नमस्कार। आज विचार मन्थनको चौथो श्रृङ्खलामा नेपालमा भएको राजनीतिक परिवर्तन, जेनजी मुभमेन्ट लगायत विषयमा हामी छलफल गर्दैछौँ र यसको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद नवीनजी, खुसी लाग्यो तपाईँसँग एक केही छोटो समय पनि छलफल गर्ने अवसर पाएँ।
म सिधा प्रसङ्गतिर लिएर जान्छु।
हस्।
जस्तै यो बितेको एक महिनालाई हेर्ने भने हामीसँग यो राजनीतिक उथलपुथल देशमा भयो, त्यसमा जेनजी मुभमेन्ट आयो। जेनजी मुभमेन्ट आइसकेपछि नेपालको सरकार अपदस्थ भयो, खड्गप्रसाद ओलीको सरकार गयो। त्यस पछाडि अब अहिलेसम्म राजनीतिक यो तिगडाम चलिरहेको छ होइन। अनि मैले जोड्न खोजेको चाहिँ यो समग्र राजनीतिक उभार जुन छ, यो जुन परिवर्तन भयो, जस्तो खालको मुभमेन्टहरू आयो, यसलाई समग्रमा हजुरले हेर्दा कसरी हेर्नुहुन्छ?
यसलाई सिम्पली दुई तिनवटा दृष्टिकोणले हेर्न सकिन्छ। एउटा त सरकार जसरी पछिल्लो चरणमा बन्ने र फेरिने प्रवृत्ति भयो, तर सरकारमा पात्रहरू फेरिए पनि प्रवृत्ति फेरिएन। सरकारप्रति मान्छेहरूको जुन खालको जनआकाङ्क्षा हुन्छ, सामान्य हिसाबले पाउने सुख सुविधा, सुशासन, पारदर्शिता, यस्ता कुराहरू जुन शासन प्रणालीले स्वतःस्फूर्त रूपमा प्रदान गर्न पर्ने हो, त्यसमा पनि मान्छेहरूले सहजै उपलब्ध हुन नसकेको अनि अत्याधिक करप्सन बढेको, करप्सनका कारणले जताततै अस्तव्यस्तता भएको, त्यसले गर्दाखेरि अवसरहरूमा पनि वञ्चित हुन परेको र अवसरको खोजी गर्न देशमा बस्न सक्ने परिस्थिति पनि नभएको र जे जति राज्यले प्रदान गर्ने सेवा सुविधा र अवसरहरू छन् ती सबै राजनीतिज्ञको पहुँचभित्र पर्ने व्यक्तिहरूले मात्रै उपलब्ध हुने गरेको, प्राप्त गर्ने गरेको, ती सबै खालका परिस्थितिले गर्दाखेरि त्यो अन्याय र असमानता एकदमै चरम चुलीमा पुगेको परिस्थिति थियो, जसले गर्दाखेरि चाहिँ हरेक तह र तब्कामा चाहिँ निराश बनेको परिस्थिति थियो। तर यो निराश बनेको भन्दै गर्दाखेरि नागरिक समाजका विभिन्न समूहहरूले पनि एक हिसाबले राज्य दलीयकरणतिर गयो। जसै हामीले चाहिँ राज संस्था फाल्यौँ जसले कोटरीमा काम गर्छ, आफ्नै एउटा नेक्ससले मात्रै काम गर्छ, जनतालाई सुख सुविधाको केन्द्रमा राख्दैन, त्यसले गर्दाखेरि त्यसरी नै शासन चलाउँछ भनेर हामीले चाहिँ राज संस्था फाल्यौँ। तर दलका नेताहरू पनि चारित्रिक हिसाबले, सांस्कृतिक हिसाबले र अरू धेरै हिसाबले चाहिँ ठ्याक्कै राजा जस्ता नै भए। र अब चाहिँ हिजोको राज संस्था एउटा थियो, अब चाहिँ दलहरू धेरै हुँदै गर्दाखेरि यो दलीयकरणको चक्रव्यूहमा चाहिँ अब नेपाली सोसाइटी फस्यो। त्यसले गर्दाखेरि समानता, स्वतन्त्रता अनि अवसरको वितरणको कुरा हैन, स्रोतहरू साधनहरूको पनि वितरणको कुरा, यी कुराहरूमा चाहिँ पहुँच हुनेहरूले मात्रै प्राप्त गर्ने र नहुनेहरू चाहिँ वञ्चित हुने परिस्थिति बन्यो, जसले गर्दाखेरि सामाजिक तहमा, आर्थिक तहमा धेरै हिसाबले चाहिँ खाडल सिर्जना हुने र फराकिलो हुने परिस्थिति बनेर यो भयो भन्ने चाहिँ नागरिक समाजले पनि भनेकै कुराहरू हो, अरू धेरै बुद्धिजीवीहरूले बोल्ने गरेकै कुराहरू हो, विश्लेषकहरूले भन्ने गरेकै कुरा हो, अनुसन्धानहरूले देखाएकै कुरा हो। तर यसरी सभ्य ढङ्गले, सहज ढङ्गले छलफल बहस गरेर दिएका फिडब्याकहरूले, रिपोर्टहरूले उनीहरूलाई के पनि टेर पुच्छर भएको थिएन कि उनीहरूलाई ल म जनमतबाट 5 वर्षको लागि हामी संसदमा छौँ, हामीले जो जो मिलेर जसरी जसरी सरकार बनाए पनि चलाए पनि तिमीहरूलाई के लछारपाटो लाउन सक्दैनौ, त्यही भएर तिमीहरूलाई सुन्न उ गर्न केही जरुरी छैन, हामीलाई जसरी सञ्चालन गर्न मन लाग्छ त्यसरी नै हामी सरकार सञ्चालन गर्छौँ, जो जो मिलेर गर्न मन लाग्छ त्यो त्यो मिलेर गर्छौँ, जहिले जहिले जसरी गर्न मन लाग्छ त्यहीले त्यहीले त्यसरी त्यसरी गर्छौँ भन्ने ढङ्गको भावमा भन्दाखेरि त्यस्तो प्रवृत्ति चाहिँ सरकारले देखाउँदै आयो कि त्यो असाध्यै गैर जिम्मेवार अनि अपारदर्शी अनि त्यस पछाडि साँच्चै भन्दाखेरि चाहिँ एउटा चुनावी हिसाबले आएको भए पनि एक हिसाबले अथोरिटेरियन टाइपको त्यस्तो चाहिँ शासन सञ्चालन भएको परिस्थिति थियो। त्यही परिस्थितिमा चाहिँ जेनजी अहिलेको पुस्ता एकैचोटि कसरी आयो भन्ने लाग्छ भने चाहिँ तपाईँ मेरो जेनेरेसनसम्मले हामी किताबमा केही कुरा पनि किताबै पढ्दा पनि अन्डरलाइन गरेर नोट गरेर पढ्ने पुस्ता हो तपाईँको र मेरो। त्यो पुस्ता जन्मिँदै मोबाइलको प्रयोग गर्यो, जन्मिँदै इन्टरनेटको प्रयोग गर्यो र इन्टरनेटमै अभ्यस्त भयो र सोसल साइट्सहरू मार्फत नै उनीहरूका धेरै काम कारबाहीहरू हुन थाले। त्यसले गर्दाखेरि त्यो जब एकैचोटि इन्टरनेट मेटा कम्पनी लगायतको यहाँ दर्ता नभएको नाममा इन्टरनेटका सोसल साइट्सहरू जसरी ब्यान भए, त्यसले गर्दाखेरि उनीहरूको एक त एक खालको एडिक्सन जस्तै म समेत भएको छु हेर्दाखेरि, मलाई पनि मोबाइलमा नै म ल्यापटप सकेसम्म खोल्दिनँ लेख्नु नपर्दासम्म, सबै त्यसमा पढ्छु, किताबहरू त्यहीँ पढ्छु, जति पनि पिडिएफमा अभाइलेबल छ डकुमेन्टहरू त्यहीँ पढ्छु, रिपोर्टहरू त्यहीँ पढ्छु, फिडब्याकहरू त्यहीँ दिन्छु।
हामी सबैको दैनिकी जोडिएको थियो नि त्यहाँनिर,
त्यो मभन्दा धेरै डिपेन्डेन्ट छ कि यो नयाँ पुस्ता चाहिँ। यो पुस्तालाई चाहिँ अब यिनीहरूको एक त सम्पर्क सम्बन्ध पनि छुट्यो, त्यसपछि काम कारबाही पनि ठप्प भयो कि उनीहरूको पेसागत, जस्तै स्टडी गर्दैछ भने उसले स्टडी एक्सेस गर्न पाएन होइन, कतै कतै प्रोजेक्ट्सहरूमा जब गर्दैछ भने उसले त्यो प्रोजेक्ट्सको कामहरू चाहिँ अब त्यो कुनै पनि उसबाट आफ्नो काम कम्प्लिट गर्न पाएन होइन। अनि त्यो खालको उकोस मुकोसले गर्दाखेरि यो झिल्को उत्पन्न भयो। र पछि गएर चाहिँ यो उनीहरूले जुन ढङ्गले आयोजकहरूले यसरी मुभमेन्ट गर्ने भनेर एकदम सभ्य ढङ्गले प्रहरीहरूलाई सुरक्षाको लागि खटिएको भनेर, हाम्रो साथ र सहयोग चाहिन्छ प्रहरीको भनेर, सरसफाइ पनि कसैले फोहोर गर्न हुँदैन, हाम्रो आफूले गरेको फोहोर आफैले म्यानेज गर्नुपर्ने हुन्छ भनेर आह्वान गरेर आफ्ना साथीहरूलाई, सँगसँगै चाहिँ यो राष्ट्रको सम्पत्ति हाम्रै सम्पत्ति हो, हाम्रो करबाट बनेको सम्पत्ति हो, हामीले संरक्षण गर्नुपर्छ, कसैले तोडफोड नगर्ला भन्ने ढङ्गले उनीहरूले थोरै सानो समूहमा मात्रै हामी सायद विद्रोह भन्नाले जतिले हामीले आवाज उठाउँछौँ, आन्दोलन उठाउँछौँ, त्यसमा आन्दोलनमा चाहिँ 200-300 भन्दा बढी सायद सहभागी हुँदैनन् होला भन्ने अपेक्षासहित उनीहरूले कार्यक्रम गरेको हो।
आन्दोलन गर्छौँ।
त्यसले गर्दाखेरि तर जुन कार्यक्रम जुन मोटिभबाट जुन मोडालिटीबाट कार्यक्रम सुरु भएको थियो, जुन उद्देश्यबाट, तर बानेश्वरमा पुगे पछाडि चाहिँ त्यो फरक ढङ्गले अन्त्य हुने परिदृश्य बन्यो। र अहिलेको जुन खालको सरकार बनेको छ त्यो जेनजीको ओरिजिनल मुभमेन्टको परिणाम भन्दा पनि जेनजीको आन्दोलनकारीहरूप्रति राज्यले गरेको दमन र त्यसबाट प्रोभोक भएको जेनजी समुदाय र त्यो प्रोभोक भएको जेनजी समुदायकै काँधमा बन्दुक हालेर अरू ढङ्गको चलखेलको संयुक्त परिणाम हो अहिलेको सरकार भन्छु म चाहिँ होइन। समष्टिमा मैले यो आन्दोलन र सरकार बन्नेसम्मको परिस्थितिलाई यसरी नै हेर्छु।
अनि यसमा जस्तै यो त सरकारको कमी कमजोरी अथवा सरकारको कार्यशैलीलाई हामीले बारम्बार प्रश्न गर्दैछौँ। अब यसमा सरकार सञ्चालक तात्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली, उनको कार्यशैली, उनको अभिव्यक्ति र उनको ओभरअल त्यो भड्काउ अभिव्यक्ति जस्तो खालको छ, यसलाई चाहिँ कतिको दोषी अथवा कतिको जिम्मेवार ठहराउनुहुन्छ यो घटना उनलाई?
होइन, यसमा त शङ्कै भएन, किन भन्दाखेरि स्वभावले पनि सरकार भनेको अभिभावक हो। अनि जेनजीकै मुभमेन्टको कुरा पनि सरकारलाई माग राखेको हो नि त, उनीहरूले सरकारले हामीले भनेको सुन्नुपर्छ भनेको हो नि त। सुनवाई हुने ठाउँमा त सरकार छ नि त, र त्यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्री ओलीले हो। र जसरी एउटा सरकारसँग नागरिकहरूले भद्र ढङ्गले माग राख्नुपर्छ, आफ्नो गुनासो पोख्न पाउनुपर्छ, जेनजीले गरेको त्यति मात्रै हो। र त्यसलाई रेस्पोन्स गर्ने जुन ढङ्गले राज्यको रवैया रह्यो त्यो स्वाभाविक थिएन र जे जति भड्का भयो त्यसको जवाफदेही र जिम्मेवार दुइटै सरकार पक्ष नै हुनुपर्ने हुन्छ र प्रधानमन्त्री ओली नै हुनुपर्ने हुन्छ हेडको हिसाबले, उनीहरूले प्रमुखको हिसाबले। जहाँसम्म उहाँको रेस्पोन्सको कुरा छ, व्यक्तिगत रेस्पोन्सको कुरा छ, उहाँले संस्थागत रेस्पोन्स पनि र व्यक्तिगत रेस्पोन्स पनि दुवैमा चाहिँ उहाँ जिम्मेवार देखिनु भएन, जिम्मेवार ढङ्गले प्रस्तुत हुनु भएन। किन भन्दा व्यक्तिगत हिसाबले उहाँले जेनजीलाई एउटा नागरिककै हैसियतले मान्नु भएन, यो जेनजी सेन्जी भन्ने परिचालित यस्तै त्यस्तै भन्नुभयो होइन, ताकि उनीहरू चाहिँ आफैमा विवेक छैन, आफैले सोच्दैनन्, आफैले भोगेको पनि फिल गर्न सक्दैनन्, त्यो त परिचालित भने त त्यही हो नि त होइन।
ठगी खाने भाँडो हो।
र उनीहरूलाई देशप्रति राष्ट्रप्रति माया भएर होइन, सरकारप्रति सरकारको विरुद्ध काम गर्ने कुनै शक्तिहरू छन् र तिनैले तिनीहरूलाई परिचालन गरेका छन् भन्ने उसमा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो नि त। र पछिल्लो चरणमा जसरी राज्यको तर्फबाट जुन ढङ्गले रेस्पोन्स हुनुपर्थ्यो, जस्तै उनीहरू त बच्चाहरू थिए, ए सरकारको नजरमा त नागरिक सधैँ नै बच्चा नै हुने भयो होइन, तर सँगसँगै फेरि उमेर समूहका हिसाबले पनि जेनजी भनेको त बच्चाहरू नै हो नि, 28 वर्षको उमेरसम्म 13-14देखि 28सम्मको उमेरकोसम्म चाहिँ अब प्रधानमन्त्री ओलीले सधैँ छोराछोरीहरू भनेर रेस्पोन्स गर्ने पुस्ता हो त्यो, होइन। त्यो हिसाबले पनि प्रधानमन्त्रीको अथवा नेपाल सरकारको रेस्पोन्स उनीहरूलाई सम्झाउनेतिर, उनीहरूलाई वार्तामा बोलाउनेतिर, तिमीहरूको गुनासो जायज छ, तर हामीले यो यो कारणले यो सोसल साइट्सलाई चाहिँ हामीले बन्द गर्न परेको हो भनेर त्यो आफ्नो राज्यको बाध्यता, होइन। जसरी अब त्यही बेलामा हामीले सुन्थ्यौँ पनि, मेटा कम्पनीले चिठी नै लेखेर भनेको थियो कि तिमीहरू जस्तो करप्ट देशमा, ट्विटरले तिमीहरू जस्तो करप्ट देशमा हामीले चाहिँ दर्ता गर्दैनौँ, हाम्रो कम्पनी दर्ता हुँदैन भनेर भनेको थियो भन्ने छ।
ट्विटरले
त्यो समहाउ त्यो भनेको हाम्रो सोभरेन्टीमाथि पनि प्रश्न उठाएको कुरा हो। र यो कुरालाई यसरी नै कम्युनिकेट गरेर एउटा अभिभावकीय भूमिका निर्वाह गरेको भए, हेर्नुहोस् तपाईँहरूलाई मैले सधैँ वञ्चित गर्न खोजेको होइन, हामीले सरकारले त्यो सक्दा पनि सक्दैन, गर्न पनि हुँदैन, किन भन्दा त्यो सम्भव पनि छैन अहिलेको अबको जमानामा। त्यो गर्नु भनेको हाम्रो अब पछिल्लो पुस्तालाई चाहिँ थप कमजोर बनाउने हो, पिछडिएको बनाउने नै हो भन् त हामी त्यो गर्ने उसमा छैनौँ। तर केही समयसम्म हामीले उनीहरूसँग बार्गेनिङ गर्ने परिस्थिति बनेको, त्यसको लागि चाहिँ तपाईँहरूले सहिदिनु पर्यो, हामीले पछि त्यसको हामी पूर्ति गर्छौँ। यसरी चाहिँ वार्ता गरौँ, कुराकानी गरौँ भनेर तर्फ नलागेर एकैचोटि जुन ढङ्गले रेस्पोन्स भयो राज्यको तर्फबाट, जति मान्छेहरू एकैचोटि 19-19जना मान्छेहरू मारिए, त्यो चाहिँ त्यो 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 परिदृश्य तपाईँले हामीले जो कसैले पनि त्यसलाई सामान्य मानिँदैन। नेपालको इतिहासमा नै एकै दिनमा 19जना राज्यतर्फबाट मारिएको इतिहास थिएन र यो सधैँ कालो इतिहास हो। र यो परिस्थिति बनाउनुमा त सरकार नै जिम्मेवार हुनु पऱ्यो नि त। सरकारले गरेको रेस्पोन्सको प्रतिक्रिया स्वरूप भएको थियो नि त त्यो त। जेनजी आन्दोलनकारीहरू जतिसुकै भड्कामा गए पनि उनीहरूलाई नियन्त्रण गर्ने मात्रै हो, उनीहरूलाई मार्ने त नेपाली राज्यसँग पनि त्यो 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 अधिकार छैन।
अधिकार छैन।
किनभने रोक्ने अधिकार छ, होइन, उनीहरूलाई संयमित बनाउने अधिकार छ, उनीहरूलाई सम्बोधन गर्ने अधिकार छ। त्यसको लागि विभिन्न नीति नियम मापदण्डहरू छन्, होइन। परिचालनै हुनुपर्दा पनि, बन्दुकै चलाउनु पर्दा पनि त्योभन्दा अगाडिका धेरै प्रोसेसहरू छन्, स्टेप्सहरू छन्। ती सबै कुराहरूलाई कुनै पनि प्रक्रियागत ढङ्गले नअपनाइकन एकैचोटि ड्याङ ड्याङ त्यो पनि टाउकोमा पेटमा गोली हान्ने भन्ने कुराहरू चाहिँ त्यो सामान्य ढङ्गले मान्न सकिँदैन। र त्यो परिस्थितिको सिर्जना गरेर जसरी एकातिर मान्छे मार्ने अर्कोतिर भड्काउको परिस्थिति राज्य आफैले गरेको हुनाले आजसम्मको परिणामको रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी लिने प्रमुख संस्था भनेको राज्य नै हो। र राज्यमा त्यो बेलामा पदासीन रहेका आधारमा प्रधानमन्त्री ओली त्यसको सोल रेस्पोन्सिबलमा अथोरिटी अथवा व्यक्ति हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै यो आन्दोलन भयो, अब अन्तरिम सरकार गठन भयो र फागुन 21 गते चुनाव गर्ने भनेको छ। तर यो चाहिँ बजारमा एक तरिकाको फेरि कन्सपाइरेसी थियोरिस्टहरूको बिकबिकी छ, जसले चाहिँ के भन्छ नि सब विदेशीले प्रायोजन गरेको हो, यो चाहिँ कलर रिभोल्युसन हो, बङ्गलादेशको जुन मोडल भयो नेपालमा पनि त्यही हुन्छ भन्ने यो खालको एउटा भाष्य बनाएको छ। र अहिलेको जस्तै यो मन्त्रीहरू पनि हेर्दाखेरि अथवा त्यसको जुन जेनजी लिडर भन्नेका जुन साथीहरू छ उनीहरूलाई पनि हेर्दाखेरि काहीँ न काहीँ युरोपियन युनियन अथवा अमेरिकन युथ काउन्सिल त्यस्तोमा जोडिएको भनेर त्यो सामाजिक सञ्जालमा प्रचार गरेको पनि भेटिन्छ। कि यो कोइन्सिडेन्स हो या प्रायोजित हो, हजुरलाई के लाग्छ?
होइन, यसलाई चाहिँ दुईटा कुराहरूले हेर्नुपर्ने हुन्छ। जस्तै जेनजी आन्दोलन एउटा उमेर समूहको मान्छेहरूको खास गरिकन आन्दोलन सुरुवाती त्यहाँबाट भएको हो भन्ने नै हो, होइन। त्यसमा कसैले पनि केही उ गर्ने कुरा भएन। तर जेनजीहरूको जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा फरक ढङ्गको उनीहरूले सुरुवात गरे, तर अन्त्य अरू कसैले गर्यो जस्तो चाहिँ देखिएको छ।
हजुर, जस्तै
त्यो भन्न खोजेको कुरा चाहिँ तपाईँले हामीले त प्रष्ट देखेका छौँ त। म त मिराज ढुङ्गानाको 2-3 दिन अगाडिदेखि नै मैले इन्टरभ्यू हेरि नै रहेको थिएँ। उनले भन्दै थिए कि हामी चाहिँ हाम्रो चाहिँ केवल 2-3वटा माग छ अहिले तत्कालको लागि चाहिँ। एउटा चाहिँ यो जे जति भइरहेछ यो खास गरिकन करप्सन, यो करप्सन कसरी कन्ट्रोल गर्ने, राज्यले यो करप्सन जसरी पनि कन्ट्रोल गर्नुपर्छ। यसैका कारणले अस्तव्यस्तता र सुशासन स्थापित हुन सकेको छैन र सुशासन स्थापित गर्नलाई राज्यले छुट्टै पहल कदमी लिनुपर्छ। र यो सोसल मिडिया ब्यान गर्ने जुन भइरहेछ यो राज्यसँग पनि हामीलाई शङ्का छ, किन भन्दा टाइम एन्ड अगेन उसले विभिन्न खालका एक्ट्सहरू इन्ट्रोड्युस गरेर कतै न कतै चाहिँ यो हाम्रो चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ कर्टेल गर्ने प्रयास गरेको हिजो पनि हो र अहिले उसले प्रशस्त बहाना पाएको पो हो कि त्यसले गर्दाखेरि यो सोसल साइन्स, यो सोसल मिडिया ब्यान गर्न पाइँदैन। सिम्पल तिनवटा कुराहरू थिए र उनीहरूको कहीँ कतै कुनै पनि कुरामा चाहिँ उनीहरूको सरकार परिवर्तन, संविधान परिवर्तन अथवा शासकीय स्वरूपमा परिवर्तन अथवा सङ्घीयता खारेज, अहिले जुन बहसमा आइरहेछ नि यो बजारमा, अथवा अहिलेकै जुन शासन प्रणालीमा हामी नबसेर चाहिँ डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ जुन अहिले बहसमा आइरहेको छ पछि, यी सबै एजेन्डाहरू त्यो बेलामा जेनजीको दिमागमा हुँदै नभएको एजेन्डा हो र उनीहरूले कहीँ कतै अभिव्यक्त नगरेको पनि एजेन्डा हो। त्यो एउटा कुरा भन्न सक्छु मैले, होइन? अहिले जसरी इमर्ज भएको छ त्यो एउटा कुरा भयो। र दोस्रो कुरा के पनि हो भन्दा उनीहरूको त प्रहरीलाई फुल दिएर उनीहरूसँग नलड्ने, उनीहरू आफ्नो सुरक्षाको लागि खटिएको, अनि उनीहरूले चाहिँ तोडफोड नगर्ने, किन भन्दा त्यो राष्ट्रको सम्पत्ति हो, हाम्रो करबाट बनेको र त्यसलाई रिबिल्ड गर्न पनि हामीले नै पे गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो बचाउने भनेर, होइन? हामी हुलदङ्गा गर्दैनौँ, हामी पिसफुल र मोडेल आन्दोलन गर्छौँ, शान्तिपूर्ण। त्यो ढङ्गको कमिटमेन्टहरू उनीहरूले आह्वान गरेर अनि सुरु गरेको हो नि त। भइदियो के भन्दा ठ्याक्क अपोजिट भइदियो। र उनीहरूले पनि के भन्छन् भने चाहिँ हामीले जुन उद्देश्यका साथ हामीले आन्दोलन सुरु गरेका थियौँ त्योबाट हामी आयोजक आफै विचलित भएनौँ, तर हाम्रो नाममा चाहिँ अरू कसैले त्यो मोडमा पुर्यायो, हो त्यो पुर्यायो, त्यो मोडमा पुर्यायो भन्दै गर्दा प्रहरीलाई जिस्काउने पनि हामी थिएनौँ।
तोडफोड तोडफोड आदि नै गर्यो।
हामीले एकैचोटि त्यहाँ गोली चलिसके पछाडि हामी आत्तिएका हौँ भन्छ नि त, होइन? अनि त्यो भनेको चाहिँ के भन्दा जेनजी भनेको त एउटा समूह त हो नि, आयोजक एउटा समूह हो, तर आयोजक जस्तै समूहहरू त जेनजीका त कति छन् कति छन् नि त। मानिलिउँ दुर्गा प्रसाईको समूहमा जेनजी छैन, रासोपामा जेनजी छैन, राजावादीमा जेनजी छैन, राप्रापामा जेनजी छैन, नेपाली कङ्ग्रेसमा जेनजी छैन, एमालेमा छैन, माओवादीमा छैन।
छ, मजाले छ,
किन भन्दा जेनजी त जहाँसुकै छ नि, मेरो घरमा पनि जेनजी छ, तपाईँको घरमा पनि जेनजी होला, त्यो त जेनेरेसनको कुरा हो र त्यो जेनेरेसन एउटा छैन। फेरि हाम्रो सोसाइटी नै विविधतामा आधारित सोसाइटी हो। राजनीतिक रूपले विविधताको कुरा गर्नुहोस् कि सामाजिक रूपले गर्नुहोस् कि सांस्कृतिक रूपले गर्नुहोस् कि हरेक क्षेत्रमा जेनजी छ। र त्यो जेनजी भन्न बित्तिकै त त्यो एउटा नेतृत्व पनि थिएन, तपाईँ हामीले त देखेकै हौँ, कुनै एउटा स्पेसिफिक नेतृत्व थिएन। राज्यलाई डिल गर्न अप्ठ्यारो त त्यसको कारणले पनि भएको थियो, होइन? प्रहरीलाई ह्यान्डल गर्न कठिन भएको त प्रहरीले गर्न सक्थ्यो होला, नेतृत्व भएको भए छानेर वार्ताको लागि केही भन्थ्यो होला, नभए पनि डिस्करेज गर्नु थियो अथवा रोक्नु थियो भने पनि नेतृत्वलाई नै पहिला रोक्थ्यो होला, समात्ने थियो भने पनि उसैलाई पहिला समात्थ्यो होला, तर को नेतृत्व भन्ने पनि थिएन। त्यसले गर्दाखेरि तपाईँले पछि देख्नुहुन्छ नि, नेपाल आर्मीले जब वार्ताको कुरा गर्यो त्यस पछाडि त जेनजीहरू आफै नै आर्मीका म पनि जेनजी हुँ आन्दोलनकारी हुँ भनेर जाँदै गर्दा आन्दोलनको आयोजकहरू आफै छक्क परेका थिए। हामीहरूले उनीहरूसँग कहिल्यै कोअर्डिनेट गरेका पनि थिएन, हामीले चिन्या पनि थिएन, तर उमेर समूहमा उहाँहरू पनि जेनजी हो भन्न परेको थियो, होइन? त्यो परिस्थिति हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ आयोजकको मोटिभ अथवा आयोजकको उद्देश्य, आयोजकको तौरतरिकाभन्दा बियोन्ड गएर राज्यलाई भट्काउने परिस्थिति, राज्य भड्किने परिस्थिति बनाएको चाहिँ कुनै समूहहरूले नै हो, जसलाई म घुसपैठिया भन्न चाहन्छु। जेनजी नै होस् अथवा जेनजीका बाबुआमाको नाममा होस् अथवा जेसुकैको नाममा होस्, होइन? तर यसो भन्दै गर्दाखेरि फेरि तपाईँ हामीले सबै कुरालाई षड्यन्त्रको सिद्धान्तबाट मात्रै हेर्न सकिँदैन। जसरी बजारमा आइरहेछन्, यो प्लान्टेड हो, यो परिचालित हो, होइन, यो खालको कुराहरू, त्यो कुराहरू भन्दै गर्दाखेरि हामीले त त्यहाँ कोही पनि विदेशी देखेन नि त। देख्नुभयो तपाईँले विदेशी?
थिएन।
मैले त देखिनँ। विदेशीहरू थिए भने पनि रमिते थिए। म यो पढाउन जाँदै थिएँ, त्यहाँ दुई चारजना विदेशीहरू बसिरहेको थिए। मैले पनि पठाउ डाइभर्ट गरी गरी गएको हो, तर विदेशीहरू थिए, तर उनीहरू चाहिँ अब्जर्भरको रूपमा हेरिरहेको मात्रै थिए मुभमेन्टलाई, त्यस्तो उनीहरूको एक्टिभ पार्टिसिपेसन जस्तो लाग्दैन मलाई।
एकजनाको भिडियो भाइरल भइरहेको थियो विदेशीको,
तर फेरि अर्को कुरा के पनि हो भने चाहिँ हामी चाहिँ ग्लोबल सोसाइटीमा छौँ। हामीले जुन कुराहरू गऱ्यौँ, अहिले तपाईँले नै भन्नुभयो नि बङ्गलादेश मोडेल भनेर, होइन?
मलाई बङ्गलादेश मोडेल भन्ने त लाग्दैन। जस्तै हामी क्रस बोर्डर उसमा चाहिँ के भन्ने क्रस बोर्डर एडप्टेसन पनि हामी गर्छौँ होइन, क्रस बोर्डर इस्युजहरू एडप्ट हुन्छन्। जस्तै हाम्रै आन्दोलनलाई मोडेल मानेर विश्वमा अरू कसैले नेपाल जसरी भनेर झन्डा समातेरै आन्दोलन भइरहेछ होइन, र हामीले यहाँ बहस गर्दै गर्दा बङ्गलादेश मोडेल भनिरहेछौँ, बङ्गलादेशले श्रीलङ्का मोडेल भनिरहेको थियो।
भइरहेछ,
त्योभन्दा पहिला चाहिँ कलर रिभोल्युसनको श्रीलङ्कामा कुरा भइरहेको थियो। त्यो भनेको तपाईँ हामीलाई थाहा छ यो मिडल इस्टको कुरा भयो। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो बाउन्ड्रीभित्र मात्रै हाम्रो राजनीतिक एक्टिभिजम हुन्छ भन्ने होइन, राजनीतिक एक्टिभिजम बाउन्ड्री बाहिरबाट पनि प्रभावित हुन्छ, लर्न गरिन्छ, इम्पोर्ट गरिन्छ। त्यो हाम्रो इतिहासले पनि भन्छ र अरूको इतिहासले पनि भन्छ। किन भन्दा मानव सभ्यता नै सिकाइबाटै अगाडि बढेको हो। त्यो कसको सिक्ने कसको नसिक्ने भन्ने नै हुँदैन। जस्तै अहिले तपाईँ हाम्रो ड्रेसअप नै कहाँ नेपाली ड्रेसअप हिजोदेखिको ड्रेसअप हो र होइन, हामीलाई जुन कम्फर्ट भयो अरूले जुन कम्फर्ट बनाए त्यसलाई हामीले चाहिँ एडप्ट गऱ्यौँ, हामीले त्यसरी चलिरहेको परिस्थिति र त्यो मुभमेन्टमा पनि हुन्छ, त्यो भइरहेछ।
जे चलेको छ त्यही लगाइयो,
तर जहाँसम्म बङ्गलादेशको जस्तो मोडेल भन्नुहुन्छ, मलाई त बङ्गलादेशको मोडेल आन्दोलनको कस्टमा चाहिँ एटलिस्ट होइन। किन होइन भने चाहिँ विद्यार्थीहरूले टार्गेट सत्तासीनलाई गरेर सत्ता पल्टाउँछु भनेर गरेकै थिएन होइन।
गएको थिएन।
त्यो परिस्थिति बन्यो र त्यो परिस्थिति ह्यान्डलिङमा चाहिँ बङ्गलादेश मोडेल अपनाउन खोजियो। ह्यान्डलिङमा पछिल्लो चरणमा जब प्रधानमन्त्री ओलीलाई राजीनामा मागियो, त्यो ठाउँबाट राजीनामा माग्ने ठाउँबाट जेनजीहरूसँग वार्ता गर्ने र राष्ट्रपतिसम्म नपुग्दासम्म, जेनजी राष्ट्रपतिहरूसँग नपुग्दासम्मको जुन खालको अभ्यासहरू यहाँभित्र भए त्यो बङ्गलादेश मोडेल भयो। तर जहाँसम्म अरूको परिचालित समूह अरूबाट प्लान्टेड भनेर भनिन्छ, त्यसको आधार दुई तिनवटा बनाइएको छ कि तपाईँले कहाँ स्कलरसिप पाउनुभयो होइन, कहाँ तपाईँको चाहिँ भनौँ न होइन त्यो तपाईँ एक्सपोजर गेन गर्ने क्रममा कहाँ कहाँ फेलोसिप पाउनुभयो होइन, कुन कुन कम्युनिटीसँग जोडिनु भयो, कुन कुन कन्ट्रीसँग जोडिनु भयो, यसको आधारमा चाहिँ ऊ चाहिँ फलानु ठाउँमा प्लान्टेड भएको भनेर भनिरहेछ है।
फेलोसिप लियो
तर यो सबैभन्दा अर्थहीन तथ्य तर्क हो। किन भन्दाखेरि तपाईँको त्यस्तो हो भने तपाईँ एउटा पनि नेपाल सरकारको कर्मचारी देखाउनुहोस् जो कर्मचारी बाहिर कुनै फेलोसिप लिएको छैन। तपाईँ कुनै पनि पुलिस अफिसर देखाउनुहोस् जुन पुलिस अफिसर बाहिर एक्सपोजर ट्रेनिङ अथवा अरू कुनै अपर्च्युनिटी लिएर एडभान्स लेभलमा पुगेको छैन। तपाईँ आर्मी अफिसर कुनै एउटा देखाउनुहोस् जसको करियरको प्रोसेसमा एउटा मात्रै होइन चार पाँचवटा कन्ट्रिजहरूको एक्सपोजर फेलोसिप, ट्रेनिङ फेलोसिप अनि सर्भिस पनि, जस्तै युएन सर्भिसहरूमा त्यस्तोमा अपर्च्युनिटी पाएको छैन। त्यो असाध्यै कन्जर्भेटिभ र एक्लै अर्कोलाई नमान्ने, नगन्ने, ब्लेम गर्ने र कसैप्रति पनि विश्वासको वातावरण सिर्जना हुन नदिने लाइनतिरको यो एक खालको दोषारोपण गर्ने तौर तरिका हो। र षड्यन्त्रको सिद्धान्तको विश्लेषण गर्नेहरूले यसरी गर्छन्। तर जहाँसम्म इम्प्याक्टको कुरा र प्रभावको कुरा छ, कहिलेकाहीँ मान्छेहरू प्रभावित पनि हुन्छन् थाहा नपाइकन, र कहिलेकाहीँ चाहिँ परिचालित पनि हुन्छन् थाहा पाएर र नपाइकन। र त्यो कस्तो परिस्थितिमा हुन्छ भने त्यो त्यसै हुँदैन। फेरि त्यसमा पनि कसैले परिचालन गर्यो तपाईँलाई अथवा मलाई अथवा अर्को पर्सनलाई भन्ने पनि दोष कसको हुन्छ भन्दाखेरि राज्यको हुन्छ।
राज्यको,
राज्यले तपाईँलाई मलाई आफ्नै राज्यको भन्दा अरू कसैको भरोसा र विश्वास गर्ने परिस्थिति किन बनायो होइन? अथवा अरू कसैलाई आफ्नो नागरिकसम्म त्यो पहुँचमा पुर्याउने अनुमति दिने राज्य कस्तो हो? किन भन्दा राज्यले त्यस्तो हो भने राज्यले त तपाईँले मैले भने जस्तै ठिकै छ कोही परिचालित हो, राज्यसँग सूचना हुनु पर्दैन भन्न मात्रै हुन्छ। राज्यसँग सूचना छ भने के हेरिरहेछ त राज्यले? त्यो परिचालित मान्छेलाई समातेको किन छैन होइन? त्यसलाई कठघरामा किन उभ्याएको छैन? त्यसलाई कारबाहीको सिलसिला किन चलाएको छैन? र म अचम्मै चाहिँ मलाई के लाग्छ भने चाहिँ ठुल्ठुला प्रहरी अधिकारीहरू, प्रशासकहरू अनि त्यसपछि आर्मी अफिसियल्सहरूले समेत मान्छेहरूलाई सजिलै परिचालित समूह, परिचालित मान्छे अथवा दलाल होइन, एजेन्ट भनिरहेको हुन्छन् कि।
मलाई त लाग्छ हाम्रो राज्यसँग कि त सूचनै छैन, कि त हाम्रो राज्यको संयन्त्रहरूभित्र बस्ने जिम्मेवारहरू जिम्मेवारै छैनन् र आफूले गर्न नसकेको आफ्नो कमजोरी, आफ्नो नाक छोप्नलाई चाहिँ अरूलाई दोषारोपण गर्छन्। होइन भने त तपाईँको काउन्टर इन्टेलिजेन्स खै? काउन्टर इन्टेलिजेन्सको काम के? तपाईँ हामीले अहिले विश्लेषण गर्ने हो भने पनि जुन घटना घट्यो नि त्यहाँ बानेश्वरमा पहिलो दिन, मलाई लाग्छ राज्यले कि त सूचनै पाएको थिएन, इन्टेलिजेन्स नै थिएन
मोबिलाइज भएको थिएन अथवा थिएन,
अथवा राज्य अनेस्ट थिएन। दुईटा कुराहरूमध्ये एउटा जे भए पनि राज्यको कमजोरी हो। कसरी दोषी चाहिँ अरू हुन्छन् त? विदेशीहरूलाई तपाईँले स्पेस नदिए तपाईँ कहाँ आएर कहाँ चलखेल गर्न सक्छन्? त्यसको लागि राज्यले के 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 उपायहरू अपनाएको छ? काउन्टर इन्टेलिजेन्स कहाँ छ? ल मानौ तपाईँ परिचालित हो, राज्यसँग तपाईँको सूचना छ, तपाईँ परिचालित हुनुभन्दा पहिला नै तपाईँलाई साइजमा ल्याउनु पर्ने हो।
एक्सन लिन्छ होला नि,
होइन तपाईँ परिचालित हुने अवस्था नै रोक्नुपर्ने हो। परिचालित हुनुभयो भने तपाईँलाई त ट्रिटमेन्ट हुनुपर्ने हो नि त। परिचालित भएकै कारणले राज्यले को कोलाई कहाँ कहाँ कहिले कहिले के के कारवाही गर्यो त? र अहिले पनि परिचालित भनिरहेको सुन्छु म। र परिचालित हुने अवस्था कतिपय जानेर कतिपय नजानेर नियतवश अथवा ट्र्यापमा परेर हुनसक्छ भने त्यसलाई फेरि त्यही ढङ्गले विश्लेषण गर्नु पर्ला नि त, होइन? सबैलाई एउटै बास्केटमा हालेर सबैले राज्यसँग असन्तुष्ट हुने सबै परिचालित भनिदिएर त सुख पाइएन नि त, होइन? प्रहरीको असफलता अथवा असक्षमता अथवा प्रहरीको भनौँ न पेसागत कमजोरी भनौँ, होइन, अथवा सेनाको असफलता, असक्षमता, गलत नियत, पेसागत कमजोरी भनौँ, प्रशासनको पनि त्यही भनौँ, नेताको पनि त्यही भनौँ, माथि प्रश्न गर्ने सबै एजेन्ट हुन्छन् त भन्न पाइन्छ त्यसरी? त्यसो हो भने त फेरि उसैको कमजोरी हो कि यस्तो एजेन्टहरूलाई देशभित्र यसरी मजाले गफ गर्ने, होइन, काम गर्ने, एक्टिभिजम गर्ने खुल्ला स्पेस दिलाउनु त उसैको कमजोरी हो नि।
दिइरहेछ मौका
तर यही कुरा समेत हाम्रो अख्तियार प्राप्तहरूले बुझ्दैनन्,
अथवा बुझ्न चाहँदैन,
बुझ्न चाहँदैनन् होइन। उनीहरूले यसरी भन्दै गर्दा मेरो आफ्नै कमजोरी नागिन्छ, म नै कमजोर रूपमा प्रस्तुत भएको देखिन्छ भन्नेसम्म पनि हिक्का राख्दैनन् कि उनीहरूलाई कसैले जवाबदेही बन, यो तिम्रो कमजोरी हो भन्दै पनि यो चाहिँ एजेन्ट हो, होइन, यो तिमीले गर्न नआउने थियो गर्यौ भन्यो भने यो एजेन्ट हो, तिमीले यो गर्नु पर्थ्यो गरेनौ त्यो चाहिँ एजेन्ट हो। यसरी त राज्य चल्दैन नि त, होइन?
चल्दैन,
नागरिकले त आफ्नो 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 कर तिरेको छ, राज्यमा संयन्त्रहरू बनाएको छ, संरचनाहरू बनाएको छ, त्यो चाहिँ उसको सुरक्षाको लागि, उसको प्रपर्टीको सुरक्षाको लागि, व्यक्तिगत सुरक्षाको लागि भनेको। जब त्यो प्राप्त गर्दैन तब हामी त प्रश्न उठाउँछौँ त, होइन? प्रश्न उठाएकै आधारमा कोही एजेन्ट, कोही प्लान्टेड, कोही परिचालित भनेर जब राजनीतिज्ञहरूले, जब प्रशासकहरूले, जब सुरक्षा अधिकारीहरूले भन्न थाल्छन् नि, त्यो उनीहरूको सबैभन्दा ठुलो नाकामी, के अरे के भन्छ, नाकामयाबी, नालायकी, नाकामयाबी ढाक्ने प्रपञ्च हो।
नालायकी
र यस्तो चाहिँ भइरहेको छ, होइन? हुनसक्छ प्लान्टेड छैनन् भनेर तपाईँ हामीले भन्नै मिल्दैन, किन भन्दा गरिबी अत्याधिक छ, अपर्च्युनिटी छैन, होइन? मान्छेहरूको फेरि यस्तो महँगाई छ, स्रोत कहीँबाट छैन, अनि एकदमै ठुलो पावर नभइकन राज्यभित्र केही अपर्च्युनिटीहरू पाइँदैन, बाहिर जानलाई ठुलै अमाउन्ट नभइकन पाइँदैन, अनि त्यस पछाडि जहाँ सामान्य लगानीबाट बाहिर गयो भने कमाएर घरमा घर चलाउन समेत कठिन हुन्छ। त्यो परिस्थितिमा त मान्छे हो नि त, होइन? उसले त रिलेटिभली हेर्छ जे पनि। यदि म कसैले गराएको काम गरेर कम्फोर्टेबल्ली बाँच्छु भने चाहिँ किन मैले नगर्ने, जबकि त्यही काम त्यस्तै काम गरिरहेछन् अरू सबैले। अरू सबैले भनेको मतलब के पनि मैले किन भनिरहेको छु भने चाहिँ, ल ठिक छ, कुनै कसैले एनजिओमा काम गरेकै आधारमा त्यो फलानु एनजिओमा काम गर्यो, त्यो फलानु एनजिओ चाहिँ फलानु देशले लगानी गरिदिएको छ, डोनेट गरेको छ अथवा प्रोजेक्टहरू दिएको छ, त्यो प्रोजेक्टमा काम गरेको कारणले ऊ एजेन्ट हो भने चाहिँ नेपाल सरकारको बजेट कति पर्सेन्ट विदेशी लगानीबाट अथवा डोनेसनबाट, अनुदानबाट चलेको छ?
विदेशी अनुदान अथवा ऋणबाट चलेको छ,
नेपाल राज्य के हो त त्यसो भए? नेपाल प्रहरी, नेपाल सेना, नेपाली प्रशासकहरूलाई कुन कुन देशले कति कति फेलोसिप, कति कति एक्सपोजर, कति कति ट्रेनिङहरू दिएका छन्।
दिएका छन्
ती के हुन् त्यसो भए? त्यसो भए त हाम्रो राज्य नै हाम्रो होइन। हामीले ब्रडर फ्रेमवर्कमा कहिले पनि छलफल गरेनौँ। एउटा सामान्य नागरिकले प्रश्न उठायो भने ऊ भन्छौँ कि हो दलाल भन्छौँ।
विदेशी दलाल,
तर कुरो के चाहिँ एउटा सामान्य हामीले अलि फरक ढङ्गले बुझ्ने के चाहिँ हो भन्दा धेरै बुझेको मान्छेहरू, जानेको मान्छेहरू त्यसरी परिचालित भयो भने चाहिँ त्यो जानी बुझिकन भयो, तर नजानिकन परिचालित हुन सक्ने परिस्थिति चाहिँ रहन्छ भड्कापमा आएर, होइन? ए तेरो देशमा त यस्तो छ, तेरो देशमा त उस्तो छ, तिमीहरूले यसो गर्न सक्थ्यौ, त्यो यसो गरेको छैनौ, यो टाइपको कुरा त हुनसक्छ, जस्तै इन्भेस्टमेन्टकै कुरामा, डोनेसनकै कुरामा। तर यो सबै ग्राउन्ड चाहिँ यदि हाम्रो राज्यले दिएन भने चाहिँ त्यो सम्भव हुँदैन। त्यसले गर्दा आन्तरिक राजनीतिलाई साइजमा राख्ने हो भने, होइन, भन्छ नि आफ्नो घर चाहिँ मेन्टेन गर्यो भने चाहिँ कसैलाई दोष दिनु पर्दैन भनेर, होइन, अथवा आफ्नो मुख के अरे उसको थैलीको मुख बाँध्यो भने चाहिँ चोरलाई कसैलाई पनि चोर भन्न पर्दैन भने जस्तो।
थैलीको मुख
त्यो चाहिँ सबै आन्तरिक हिसाबले घर अर्डरमा राख्न नसक्नुको परिणाम हो यो सबै, होइन। त्यसले गर्दाखेरि सरकार नै बलियो हुनुपर्छ, राजनीति नै स्टेबल हुनुपर्छ, राजनीतिज्ञहरू नै जिम्मेवार हुनुपर्छ र नागरिकहरूलाई सचेत बनाउने र सुसूचित गर्ने काम चाहिँ राजनीतिज्ञहरूले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। र पछिल्लो चरणमा मैले भन्दै आएको कुरा के हो भने चाहिँ हाम्रा राजनीतिक परिवर्तनहरू भएर पनि हामीले राजनीतिक परिवर्तन अनुसार हाम्रो राज्य संरचनालाई परिवर्तन नगरेका कारणले राज्य संरचनाले नयाँ ढङ्ग एसपिरेसनलाई रेस्पोन्स गर्न नसकेको सत्य हो, होइन। र दोस्रो चाहिँ परिवर्तन आयो भनेर संविधानमा नयाँ नयाँ कुराहरू, प्रोग्रेसिभ कुराहरू हाल्ने, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ हामी आफै हेजिटेन्ट हुने, शक्तिको चाहिँ बाँडफाँड गर्न नचाहने, अनि शक्ति तलसम्म लैजान नचाहने, नागरिकलाई नागरिकको रूपमा नमान्ने, अधिकार लेख्ने तर सुरक्षित र सुनिश्चित गर्न नसक्ने, नचाहने, सबै शक्ति आफैमा केन्द्रित गर्ने र आफै मै खाउँ मै लाउँ मै गरौँ मोजमस्ती भने जस्तै गर्ने, होइन। त्यो परिस्थितिले पनि मान्छेहरूलाई भड्कायो। र सँगसँगै के पनि हो भने चाहिँ हामीले हाम्रो प्रणाली परिवर्तन बित्तिकै रातारात सबै कुराहरू हुन्छ भनेर हामीले एक्सपेक्ट जुन गऱ्यौँ, जुन हामीलाई गराइयो, बाँडियो नि त ठुल्ठुला सपना, होइन। के भनिएन भने चाहिँ हामीले दस्तावेज बनाउन बित्तिकै डेलिभरी हुन्छ भनेर भन्न सकिन्न, तर डेलिभरी हुनको लागि हामी सिस्टम डेभलप गर्नुपर्छ, संरचना डेभलप गर्नुपर्छ, त्यसको लागि टाइम लाग्छ। त्यो टाइमसम्म चाहिँ धैर्यता जरुरी हुन्छ र हामी त्यो लाइनमा जनताको पनि सपोर्ट चाहन्छौँ भनेर संविधानमा आएका नयाँ कुराहरू हिजोका भन्दा फरक, हिजोका भन्दा प्रगतिशील, हिजोका भन्दा जनमैत्री, हिजोका भन्दा अधिकार सम्पन्न भएका कुराहरू अथवा हिजो रैती र प्रजा हुँदै गर्दाखेरि अहिले हामी यो कारणले नागरिक हौँ र त्यो यो कारणले हामी सार्वभौम सत्ता सम्पन्न छौँ र हामीले नै शासक, हाम्रो शासक हामीले नै रोज्ने हो भन्ने खालको कुरा समेत हामीले नागरिकलाई सूचित गर्न नसकेका कारणले मान्छेहरू राजा नै ठिक थिए भन्न थालेका परिस्थितिहरू।
त्यहाँसम्म पुगेको छ।
अब यो राजा नै ठिक थिए भन्दै गर्नेहरूलाई के चाहिँ थाहा छैन भने चाहिँ राजा भोगेका छैनन्, होइन? नत्र त अहिलेका तपाईँ मैले यो केपी शर्मा ओलीलाई अनि प्रचण्डलाई अथवा देउबालाई नकारेको र दल छोड बाबा तिमीहरूले भन्न परेको कारण नै तिमीहरू पनि राजा जस्तै भयो भनेर हो, राजा जस्ता हुन सकेनौ भनेका कारणले होइन। यो कुरा चाहिँ नयाँ पुस्ताले पनि बुझ्नुपर्ने हुन्छ, जसले राजा संस्था पनि देखेन, राज संस्थाका काम कारबाही भोग्दा पनि भोगेन, उसको चरित्रसँग परिचित पनि छैन र राजतन्त्र के हो, प्रजातन्त्र के हो, लोकतन्त्र के हो, यसको सैद्धान्तिक ज्ञानमा घोत्लिन पनि पाएको छैन उमेरकै कारणले पनि। किनभने त्यसको लागि त लामो समय चाहिन्छ नि। तपाईँ हामी चाहिँ 40को आसपासमा अथवा 40 पछि आएर यति कुरा गर्दैछौँ भने यो उमेरको समूह होइन कि त्यो समूह। यति बुझ्नलाई कमसेकम यति उमेर हुनुपर्छ। त्यो कारणले पनि उनीहरूले न हिजो उनीहरूले त्यो संस्थाका बारेमा थाहा पाउन पाए, न भोग्न पाए, न देख्न पाए, न त्यसको चरित्र नै उनीहरूले पढेरै थाहा पाएका छन्। त्यसले गर्दाखेरि त्यो हुनु स्वाभाविक हो र त्यो कुरा चिर्ने काम त राजनीतिक दलले गर्नु पर्थ्यो। राजनीतिक दलका भातृ सङ्गठन छन् त, विद्यार्थी तहमै विद्यार्थी सङ्गठन छन् त, विद्यार्थी सङ्गठनहरूले गर्नु पर्दैन। राजनीतिक कम्युनिकेसन भनेर हामी राजनीतिशास्त्रमा पढ्छौँ। राजनीतिक कम्युनिकेसनले के गर्छ भने चाहिँ संविधान यो हो, संविधानमा यो कुरा छ, हामी यो कारणले नागरिक हौँ, हाम्रा यी यी अधिकारहरू हुन्, सरकार यसरी बन्छ, यसरी चाहिँ पार्लियामेन्ट कानुन बन्छ, यी सबै कुराहरू त यावत कुरा सिकाइदिनु पर्थ्यो नि त, होइन? विद्यार्थी हुँदै विद्यार्थीहरूले के राजनीति गरे त, होइन? उनीहरूले त राजनीतिक कम्युनिकेसन गर्नु पर्थ्यो। त्यही अनुसार चाहिँ प्रणालीसङ्गत हुने हिसाबले नयाँ नयाँ पुस्ताबाट आएका मान्छेहरूलाई सामाजिकीकरण गर्नु पर्थ्यो कि मेरो रोल यो, रेस्पोन्सिबिलिटी हो, होइन भन्ने कुरा पनि सिकाउनु पर्थ्यो। हामी सधैँ सरकारलाई गाली गर्ने, सरकारलाई माग गर्ने, तर हामी आफ्नै काम कारबाही र कर्तव्यबाट पनि त हामी त त्यति धेरै सचेत त सचेत त छैनौँ।
चुकेका छौँ धेरै ठाउँमा,
जस्तै इलेक्सनमा त जान्छ नि त 4-5 वर्षमा, तर त्यो इलेक्सनको बेलामा हामी कति सचेत ढङ्गले मत हालेर पठाएका छौँ त मान्छेहरूलाई, होइन? त्यो कुरा पनि त हामीले आफूलाई पनि त रिभ्यू गर्नुपर्ने हुन्छ नि। राजनीतिक कल्चर त तपाईँ मेरो काम कारबाही, तपाईँ मेरो चेत, तपाईँको मेरो सोच र तपाईँको मेरो इमान्दारिता, होइन, प्रतिबद्धता, यसले नै राजनीतिक सुधार गर्न प्रशस्त भूमिका खेल्छ कि नागरिककै तहबाट। किन भन्दाखेरि चाहिँ तपाईँले मैले तपाईँको मेरो सार्वभौम सत्ता सम्पन्न अधिकार तपाईँ मलाई शासन गर भनेर कसैलाई जिम्मा दिने हो कि। र त्यस्तो संवेदनशील कुरा, त्यति गम्भीर कुरालाई हामीले के गर्छौँ? 1000 पायो भने दिन्छौँ, एउटा खाजा खायो भने दिन्छौँ, कसोभा दाइले भनेका आधारमा छोडिदिन्छौँ, भाइले आमाले भनेका आधारमा छोडिदिन्छौँ।
रक्सी मासुमा
यो त हाम्रो राजनीतिक संस्कारले, यो अहिलेको गणतान्त्रिक नागरिकले गर्ने कामै होइन, होइन? तपाईँ हामी 5 वर्षसम्म चाहिँ जसरी चलेको छ त्यो एक दिन किन नचल्ने त्यसरी, होइन? अथवा मेरो बुवा हिजो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो भनेकै कारणमा छोराछोरीहरू सधैँ सती लाएर पछि लाएर लाइन लाएर जानुपर्छ भन्ने पनि छैन, होइन? त्यसले गर्दाखेरि हामी आफै पनि साँच्चै नै भन्दाखेरि इम्पावर, होइन, हामी आफै पनि प्रष्ट अथवा हामी आफै पनि जिम्मेवार नागरिककै रूपमा विकसित नभइकन राजनीतिज्ञहरू तह लाग्ने चाहिँ देख्दिनँ मैले। किन भन्दाखेरि मान्छेको स्वभावैले पनि मान्छेले कम्फर्ट जोनमा बस्न मन पराउँछ, सजिलै खोज्छ, होइन? अनि पावर यस्तो चिज हो कि जति पावर पायो उसले चाहिँ अझ थप पावरको एक्सर्साइज गर्छ अथवा एक्सपेक्टेसन राख्छ र त्यसको लागि उसले थप एक्सर्साइज गर्छ। त्यो थप एक्सर्साइज गर्न उसले जे परे पनि ऊ पछि पर्दैन। त्यसले गर्दाखेरि राजनीतिज्ञहरूले गर्ने नगर्ने कामहरू गर्ने हुन्, अनि लोभ त्यहीबाट जाग्ने हो। त्यही महत्त्वाकांक्षाले राजनीतिज्ञहरूलाई अन्ध बनाउने पनि हो। किन भन्दा उनीहरूले केही पनि थाहा नपाएका हुँदैनन्, उनीहरूसँग सङ्गठन हुन्छ, सङ्गठनमा विभिन्न जात जाति वर्ग सबै छ, होइन? यो विविधीकरण जे छ हरेकको सङ्गठनमा छ। उनीहरूको इन्ट्रेक्सन पनि सोसाइटीसँग पनि छ, सङ्गठनसँग पनि छ, सबैसँग छ। उनीहरू नबुझ्ने होइनन्। हो के भन्दाखेरि सोसाइटीको चेतना यहाँसम्म छ, यिनीहरू योभन्दा माथि हामीलाई केही धाकधम्की दिन सक्नेवाला छैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई यहीँ यसरी थमथमाए हुन्छ भन्ने चेतले नै काम गरे हो। र अहिले तपाईँले देख्नु भएको छ त, अहिले जब जेनजीको मुभमेन्ट पछाडिको जुन खालको राजनीतिक तहमा भएको छलफल बहस अथवा अब राजनीतिक पार्टीहरू सुध्रिनुपर्छ भन्ने खालको लाइन, त्योभित्र पनि अन्तरसङ्घर्ष, होइन, त्यसमा पनि ग्रुपिजम, होइन, त्यसले पनि त देखाउँछ नि आखिर जनता जागे भने त राजनीतिज्ञहरू त सचेत त हुनुपर्दो रहेछ, होइन? जस्तै तपाईँले देख्नुभयो नि, अब कति भन्नु झन्डै 30 वर्ष जति नेतृत्व गरेको प्रचण्डजी अहिले कोअर्डिनेटर हुनुभएको छ अध्यक्षबाट झरेर, होइन? यता नेपाली कङ्ग्रेसको नेतृत्वले मैले अब आफ्नो कार्यवाहक दिन्छु, अनि त्यस पछाडि अब केन्द्रीय कमिटीले जसरी पदाधिकारी र केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यही ढङ्गले अगाडि बढ्नको लागि म खुल्ला छु भन्ने ढङ्गले गइरहेको र त्यहाँभित्रको युवाहरूले पनि एक खालको एक्सर्साइज गरिरहेको कि अब चाहिँ दुईवटा अप्सनमा हामी एक्सर्साइज गर्ने, नेतृत्व परिवर्तन गर्ने, अब चाहिँ दुईवटा एक्सन दुईवटा लाइनमा हामी एक्सर्साइज गर्ने र नेतृत्व परिवर्तन गरेर निर्वाचनमा जाने भन्ने ढङ्गले त्यहाँ माहौल बनिसकेको छ।
कार्यवाहक सभापति चाहिँ
त्यो सबै बन्नुको पछाडि त जनता जागेपछि त नेतृत्व सचिन पर्दो रहेछ त, पार्टी रिफर्म हुन लाइनतिर जान पर्दो रहेछ त।
म यसमा
हामीले सुनिरहेछौँ गगनजीले टाइम एन्ड अगेन भन्नुभएको छ अब जेनजीको एसपिरेसनलाई एड्रेस गर्ने गरी हाम्रो पार्टी संरचनामा कुनै फेरबदल ल्याइएन भने चाहिँ हामी हाम्रो राजनीति सिद्धियो। हामी कसको लागि राजनीति गर्ने? हाम्रो युवा पुस्तालाई हामीले सन्तुष्ट राख्न सकेनौँ, ओनरसिप लिन सकेनौँ, अपनत्व दिलाउन सकेनौँ र उनीहरूलाई सम्बोधन गर्न सकेनौँ भनेर हामी राजनीति के को लागि गर्ने भनेर जुन ढङ्गले त्यहाँ लबी चलिरहेछ, होइन, बहस चलिरहेछ र अरूहरूलाई पनि त्यो भन्न बाध्यता बनिरहेछ, त्यसले त जनता जागेपछि अथवा नेतृत्व सोच्न बाध्य हुन्छ भन्ने त देखाएको छ।
जस्तै यसमा यो अहिले पछिल्लो जेनजी जुन आन्दोलन भयो यसले दुईटा भाष्य चाहिँ निर्माण गरेको मैले देखिरहेको छु। जस्तै के भन्छ भने एक थरीका युवा पङ्क्तिहरूले चाहिँ जस्तै पुरानो दलहरू भ्रष्ट भए, पुराना नेताहरू काम नलाग्ने भए भन्छ। अनि उनीहरूले एक तरिकाले उनको यसो कुरा बुझ्दाखेरि चाहिँ अब इभन त्यो एकजना अभियन्ता त्यो जुन उनले के भन्थ्यो भने पुरानो दललाई चाहिँ म निर्वाचनमा भागै लिन दिन्न सम्म खालको अभिव्यक्ति दिएको कता मैले युट्युबतिर देखिरहेको थिएँ। अब भनेको के यो पुरानो दल खराब भयो भनेको यो भाष्य चाहिँ के नयाँ दल निर्माण के भन्छ, नयाँ दल होइन निर्दलीयतातिर जानुपर्छ भन्ने यो खालको भाष्य आएको हो, एउटा यो हो। अनि अर्को चाहिँ के भन्दाखेरि यो जेनजी जुन मुभमेन्ट भनिन्छ, जेनजी जुन साथीहरूले एउटा एज फ्याक्टरलाई मात्रै ल्याइरहेको छ भन्दा बुढा नेताहरूले काम नलाग्ने भयो, बुढा नेताहरू चाहिँ गलत भए, यो बुढाहरूलाई फालेर आउनुपर्छ भनेको यो बुढा नेताहरूलाई फालेर जस्तै यही अस्तित्वमा रहेको जति पनि दलहरू छ त्यो दलहरूमा चाहिँ अब युवा नेताहरू पनि छन् जो आफै पनि धेरै हदसम्म विवादमा परेका करप्टहरू छन्, त्यो भ्रष्टहरू छन्। यो भन्दा के यो मुभमेन्टले चाहिँ त्यही बुढो नेताहरूलाई, बुढो भ्रष्ट नेताहरूलाई फालेर युवा फेरि त्यो भ्रष्ट नेताहरूलाई ले भनेको या अथवा यो जेनजी मुभमेन्ट भनेको चाहिँ केवल एजसँग मात्रै जोडिएको हो या उसको इमान, निष्ठा, काम गर्ने शैली यी यावत कुराहरूसँग जोडिएर आउँछ?
दुईटा कुराहरू हो जस्तो लाग्छ मलाई। एउटा त मैले पनि सुने, तपाईँले सुदनलाई भन्नुभएको होला, सुदनले दुईटा कुरा भनेको छ। एउटा चाहिँ नयाँ राजनीतिक दलहरूलाई चाहिँ राजनीतिमा भाग लिन नदिने र भाग लिएर जिते भने नमान्ने भनेर, पुरानोलाई नमान्ने भनेर भनेको एउटा कुरा भयो।
पुरानोलाई
र तर सँगसँगै फेरि अर्को कुरा पनि के भनेका छन् भने इनकेस तिनीहरू सचिए भने चाहिँ फेरि हाम्रो साथ हुन्छ भनेर भनेको छ। पछाडि तपाईँले ख्याल गर्नुभयो भने होइन। र त्यसो भन्दै गर्दाखेरि पनि मलाई के चाहिँ लाग्दैन भने चाहिँ उनी एकदमै प्रष्ट छन् राजनीति अथवा चुनाव अथवा राजनीतिक दल सम्बन्धी व्यवस्था अथवा लोकतन्त्रमा राजनीतिक दलको भूमिका होइन। र यिनी पुराना भनेर उनले जुन जुनलाई बुझे र उनीहरूको हिस्ट्री, यी सबै कुराहरूसँग उनी धेरै सचेत भएको जस्तो लाग्दैन। तर अब जेनजी उनी आफै पनि जेनजी होइनन्। जेनजीको रिप्रेजेन्टेसन भनेर उनी अब सरकारको धेरै अथोरिटीमा अनअथराइज्ड वेमा
इन्टरभेन गरिरहेको हो,
इन्टरभेन गरिरहेको होइन, सहभागी भइरहेको पनि देखिन्छ। अब त्यो किन अहिलेको सरकारले उनलाई त्यो ढङ्गले स्पेस दिइरहेछ त्यो म बुझ्दिनँ।
स्पेस दिइरहेछ,
तर जहाँसम्म साँच्चै नै जेनजी, आयोजक जेनजीको कुरा गर्नुहुन्छ, उनीहरूले चाहिँ यो पार्टी त्यो पार्टी भनेका छैनन्। उनीहरूले के मात्रै भनिरहेछन् भने चाहिँ कमसेकम पनि अहिलेको नयाँ पुस्ताको एसपिरेसन्सलाई एड्रेस गर्ने गरी राजनीतिक दलहरूले एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो त जेन्युन माग हो, हामीले पनि त्यो कुरा भनिरहेकै हो होइन। अनि जहाँसम्म पुरानो भन्ने छ, पुरानो भनेर कसलाई भन्ने, कति समय गुजारेपछि एउटा दल पुरानो हुन्छ र के आधारमा कुनै पनि दल नयाँ हो भन्न सकिन्छ?
पुरानो भन्छ,
किन भन्दा नयाँ त मलाई लाग्छ नयाँ र पुरानोको मापदण्ड हामीले अब बनाउने हो भने चाहिँ उनीहरूको एजेन्डाको आधारमा बनाउनु पर्ने हुन्छ, उनीहरूको फर्मेसनको आधारमा होइन। र उनीहरूको कन्ट्रिब्युसनलाई पनि हामीले अन्डरमाइन गर्न मिल्दैन। अहिले हामीले आन्दोलन गर्ने माहौल ल्याइदिएको उनीहरूको त्याग, बलिदान र सङ्घर्षले हो। तर यसको मतलब के होइन भने चाहिँ त्यस पछाडि उनीहरूले त्यसको ब्याज स्याज रियाज जे जे खाएर उनीहरू बसे र जति पनि मिसम्यानेज्ड तिर राज्यलाई धकेले, त्यसले उनीहरूलाई डिस्क्रेडिटेड गर्नु परेको हो।
जिन्दगीभर खाएर बस्नु पाउँदैन।
र त्यसले त्यो भन्दै गर्दाखेरि पनि उनीहरूको उमेरले पनि पाका भएको, त्यो आधारमा चाहिँ उनीहरूको पार्टी सङ्गठनहरू बलिया पनि भएको, उनीहरू त्यहाँ भएकै कारणले पार्टी सङ्गठनमा अरूले नेता हुने अपर्च्युनिटी नपाएको हुनाले त्यहाँ सक्षम मान्छेहरू पनि छन्, उनीहरूलाई नेतृत्व विकास हुन देऊ भन्ने पनि हो।
हजुर,
र तपाईँले भने जस्तै फेरि पनि जेनजी भनेको जेनजीले चाहिँ अब नयाँ उमेर समूह हो भन्दै गर्दाखेरि जेनजीले मात्रै शासन गर्ने गरी पार्टी फर्मेसन सम्भव छ त? जेनजी आफैमा पनि त उनीहरू सङ्गठित एउटा फोर्स पनि त होइन, उनीहरू आन्दोलन गर्ने समूह जेनजी थियो, त्यसले गर्दाखेरि जेनजी भयो होइन। उनीहरूले इन्टरनेट रिलेटेड कुराहरू भएको हुनाले जेनजीको कुरा आएको हो कि खासमा चाहिँ, नत्र जेनजी भनिरहनु पर्ने थिएन आन्दोलनमा। पछिल्लो दिनको आन्दोलनमा त धेरै आमाहरू पनि, अघिल्लो दिनमा पनि मेरो बच्चाहरूसँग म आएको छु भनेर इन्टरभ्यू दिने कति आमाहरू बुवाहरू होइन, ती सबैहरू पनि देखेको।
मजाले नै
आन्दोलन चाहिँ आफ्नो बच्चाहरूलाई प्रमोट गर्न, आफ्नो बच्चालाई सेफ गर्न, सुरक्षित राख्न र आफ्नो बच्चाको चिन्ता गरेर धेरै अभिभावकहरू पनि त्यहाँ सहभागी भएको परिस्थिति थियो। र जेनजीले खोजेको चाहिँ अहिले रिटायरमेन्टको कुरा भएको चाहिँ टेस्टेडहरूको हो। फेलियर जो जो भए, फेल भए र राज्यलाई पनि फेलियरतिर डोर्याए, धकेले, तिमीहरूले अब केही गर्न सक्दैनौ, तिमीहरूबाट राज्यको उद्धार हुँदैन, राज्यको विकास हुँदैन र हामीलाई सही पाथ तिमीहरूले अब दिन सक्दैनौ, होइन, हामीलाई सुरक्षित लाग्दैन हामी तिमीहरूको नेतृत्वमा भनेर पो पुराना नेताहरूलाई बाई गरौँ भने हो त।
धकेलिरहेछन्,
त्यसको मतलब पुराना पार्टीका सबै नै खराब भनेको त होइन नि त। र युवा हुँदैमा तपाईँले भने जस्तै युवा हुँदैमा चाहिँ ऊ सही हुन्छ र वृद्ध हुँदैमा ऊ खराबै हो भनेर जुन ढङ्गले भाष्य बनाउन खोजिएको छ त्यो अरू खतरनाक छ। किन भन्दा युवा एउटा अनुभवले मान्छेहरूको उमेर समूह बढ्दै, उमेर बढ्दै जाँदाखेरि मान्छे अनुभवले अध्ययनले खारिँदै जाने पनि हो, बुझ्दै जाने पनि हो, चिन्तन गर्दै जाने पनि हो, भोग्दै जाने पनि हो। त्यो हिसाबले उसको एक खालको मच्युरिटी डेभलप भएको हुन्छ, ऊ ब्रड हुन्छ, अनि ऊ सहनशील पनि भएको हुन्छ, ऊ चेतनशील पनि बनेको हुन्छ, होइन। अनि उसले चाहिँ सन्तुलित व्यवहार गर्न पनि सिकेको हुन्छ। युवाहरूको जोस त हुन्छ, अनुभव पनि हुँदैन, धेरैजसो अध्ययनै गर्ने प्रशस्त समय पनि त पुगेको हुँदैन नि उनीहरूको, होइन, त्यसमा पोख्त पनि त हुँदैन नि उनीहरू। त्यसले गर्दाखेरि अब जे जति छन् युवाहरू भन्दै गर्दाखेरि पनि अहिले त हामीले त देख्यौँ त, होइन, धेरै कुराहरू राजनीतिमा सामाजिकरण नभएको, राजनीतिक रूपले सचेत नभएको, राजनीति के हो थाहा नभएको, I hate politics भन्ने जस्तो हिसाबले चाहिँ अझ पोलिटिक्स नै भनेको के हो भन्ने थाहा नभएको भनौँ न। किन भन्दा पोलिटिक्सलाई हेट गर्छु भन्दै गर्दा त तपाईँले मैले अहिले जुन पोजिसनमा छौँ यो पोजिसन पनि पोलिटिक्सले नै डिटर्मिनेट गरेको हो नि त। उनीहरू जेनजी भन्दै गर्दाखेरि जेनजी जुन अवस्थामा छ अहिले, जेनजीले जुन रोल पायो, जेनजीले जुन स्पेस पायो, जेनजीलाई जुन रेस्पोन्स भइरहेछ त्यो पनि त पोलिटिक्सले गरेको हो नि त। त्यसले गर्दाखेरि एउटा नागरिकको हैसियत के हुने, एउटा नागरिकले अपर्च्युनिटी कसरी पाउने, एउटा नागरिकका अधिकारहरू के के हुन्, त्यो कसरी सुरक्षित हुने, यी सबै कुरा पोलिटिक्सले निर्णय गर्दै गर्दा त्यसैलाई घृणा गरेर त मान्छेको अस्तित्व अथवा नागरिक अस्तित्व नै मान्दिनँ भने जस्तो हुन्छ कि। त्यसले गर्दाखेरि मान्छे नै राजनीतिक प्रणाली हो, प्राणी हो। जब राजनीति मान्दैन भनेर कसैले भन्छ भने चाहिँ कि त उसले राजनीति बुझ्या छैन कि चाहिँ ऊ मान्छे होइन। त्यसले गर्दाखेरि त्यो यसरी नै बुझ्न सकिन्छ। तर यसो भन्दै गर्दाखेरि अहिलेको जेनजीको एक्सपेक्टेसन के हो भन्छु भने चाहिँ ब्रडर सेन्समा कुनै एउटा पात्रको कुरा नगरिकन, म आफै पनि जेनजीको प्यारेन्ट्स भएका हुनाले उनीहरूको एक्सपेक्टेसन के हो भने चाहिँ ए बाबा अबको पुस्तालाई बुझ्नुपर्ने हुन्छ। मेरो पुस्तासम्म जुन ढङ्गले सोसलाइज भयो त्यो सोसलाइजेसन र जुन ढङ्गले मैले आफ्नो लाइफ अगाडि बढाएँ त्यो ढङ्गले अबको पुस्ताले लाइफ अगाडि बढाएर सम्भव छैन। उनीहरूसँग मेरो पुस्ताले मेरो प्यारेन्ट्सहरूले भन्दा बढी चुनौतीहरू सामना गर्यो र अहिलेको पुस्ताले मैले भन्दा बढी चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। हाइली कम्पिटेटिभ छ सोसाइटी, होइन, अपर्च्युनिटीहरू थोरै र प्रतिस्पर्धा धेरै छ, सबै कुरा खुम्चिँदै गइरहेको छ अनि विश्व एकदमै सानो भइसकेको छ।
अझ खुम्चिँदै गइरहेछ।
म मेरो गाउँमा जसरी शान्त ढङ्गले पहिला हिँडडुल गर्ने, बस्ने अथवा कम्फोर्टेबल फिल गर्थेँ, अहिले मेरो छोरी नेपालभित्रै गर्दैन, त्यो उसको आँखा सबै बाहिर बाहिर होइन, त्यो खालको हुन्छ। त्यसले गर्दाखेरि त्यो पुस्ताले त खोजेको के हो भन्दाखेरि अबको पुस्ताको एसपिरेसन थाहा पाउने, अबको पुस्ताको समस्या थाहा पाउने, अबको पुस्ताको भविष्य सुनिश्चित गर्ने रोडम्याप भएको, त्यो खालको दृष्टि भएको नेतृत्वको खोजी हो कि उनीहरूको कि अब नेपाल अरू राज्यहरूभन्दा प्रतिस्पर्धा गर्न सक्नुपर्ने हो, जुन गतिमा नेपालको विकास हुनुपर्ने हो त्यो गतिमा भएन।
र अरू देशहरूले जुन गतिमा गरिरहेछौँ त्यो गति नेपालले पाएन, जसले गर्दाखेरि हामी पनि पिछौडे भयौँ। र हामी पिछौडे भयौँ भन्दै गर्दाखेरि हाम्रो यहाँ मात्रै होइन, हामी ग्लोबल प्रतिस्पर्धामा पनि पछाडि नै पऱ्यौँ र हाम्रो फ्युचर पनि एक हिसाबले इन्सेक्योर छ। त्यसले गर्दा राजनीति नै सबै कुराको मियो हो भन्दै गर्दाखेरि राजनीति त्यो सिटमा बस्ने मान्छे कम्तीमा पनि यो दृष्टि भएको हुनु पर्यो, होइन? हामीलाई बुझ्ने, हाम्रो भविष्य सुनिश्चित गर्ने, राज्यलाई सही पाथमा डोर्याउने, विकासको गति बढाउने, त्यसमा चिन्तनशील, आफैमा केन्द्रित, सबै कुरा आफैमा केन्द्रित, आफ्नो कोटरीमा केन्द्रित अथवा आफन्त नातापातामा मात्रै केन्द्रित अथवा आफूलाई विश्वास गर्ने मान्छेहरूमा एउटा टिममा मात्रै केन्द्रित भएर चाहिँ हामी मान्दैनौँ। र त्यही भएर तिमीहरूको प्रवृत्ति परिवर्तन गर, तिमीहरूको संरचना परिवर्तन गर, जहाँ हामीलाई पनि एकोमोडेट गर, स्पेस देऊ, वैचारिक हिसाबले, भावनात्मक हिसाबले, सङ्गठनिक हिसाबले, होइन, चेत चिन्तनका हिसाबले अथवा अवसरकै हिसाबले पनि, होइन, गर, अथवा देशको पनि एउटा सार्वभौम सत्तालाई पनि अलिकति ब्राइटर बनाऊ कि यो गरिब हो देश हो, होइन, अनि यो चाहिँ सधैँ अरूमा डिपेन्डेन्ट मात्रै छ अथवा सधैँ अरूको डोमिनेसनमा मात्रै बस्छ, होइन, अरूले सहयोग नगरे यो चल्दैन, यहाँ मान्छेहरूले आफैले काम गरेर खान पाउँदैनन्, बाहिरै जानुपर्छ, होइन। यस्तो खालको जुन खालको अब बाहिर जानलाई पनि अब त रिस्ट्रिक्सन छ, धेरैले हामीलाई भिजा नै नदिने परिस्थिति बन्यो, होइन। त्यसले गर्दाखेरि त हाम्रो त इन्टरनेसनल लेभलमा हाम्रो हैसियत त धेरै डिक्रिज हुँदै गयो नि त। म नेपाली हुँ भन्दै गर्दा गर्व गर्ने माहौल बनाइदेऊ बाबा, कि म लुकेर नेपाली भएर कहीँ हिँड्न नपरोस्, होइन, मेरो पासपोर्टको हैसियत सबैभन्दा तल नहोस्, नेपालीलाई भिजा दिने भन्नेमा भिजा लाइनमा नै नेपाल भन्ने राष्ट्र नलुकोस्, होइन, दिँदै आएको वर्किङ भिजा अब नेपालीहरूलाई चाहिँ नदिने भनेर निर्णय नगरोस्, काम गर्न त जान पाइयोस्, होइन, इज्जतले नेपाली हो भनेर विश्वास होस्।
नदिने
यो खालको एक्सपेक्टेसन हुनु गलत हो, होइन नि?
होइन,
त्यसले गर्दाखेरि नै अहिले पुरानो नेताबाट यो सम्भव छैन, हामीले टेस्ट गरिसक्यौँ, 30 वर्षदेखि तिमीहरूलाई भोग्यौँ, तिमीहरूबाट सम्भव छैन भनेर पुराना दलहरूमा पनि उनीहरूलाई धेरै आश्वस्तता नभएको के हो भन्दा सधैँभरि नेतृत्वलाई नै पछ्याएर मात्रै त्यहाँ स्पेस हुने र टप नेतृत्वहरूले लाई कसैले प्रश्न गर्ने परिस्थिति नहुने र उनीहरूकै सिको गरे मात्रै त्यहाँ आफ्नो एक्जिस्टेन्स रहने भएका कारणले कमसेकम पहिलो पुस्ता जस्तै दोस्रो पुस्ता पनि समहाउ उही चरित्रको छ, उही सोचको छ, उही चिन्तनको छ, होइन, उति नै नालायक छ, त्यसैमा सोसलाइजेसन भएको छ, त्यसैमा एडजस्ट गरेको छ। अहिले पनि उनीहरू सुरक्षित भए मात्रै म यहाँ राजनीतिमा सुरक्षित हुन्छु भनेर अहिले पनि तिमी राजीनामा नदेऊ बा, यो अहिले यो अध्यक्षलाई अथवा सभापतिलाई राजीनामा माग्नु भनेको चाहिँ अपमान गर्नु हो, होइन, पुराना नेताहरूलाई अपमान गर्न पाइँदैन, रेगुलर प्रक्रियाबाट नै पार्टीमा नेतृत्व चेन्ज हुनुपर्छ भनेर पछि लाग्नुको पछाडि त नयाँ मान्छेहरूको एसपिरेसनलाई नमानेको, अहिलेको उथलपुथललाई काउन्ट नगरेको, होइन, र आत्मा केन्द्रित भएर आफ्नो सुरक्षाका लागि मात्रै त्यो सङ्गठनले नेतृत्व चाहिँ रहिरहोस् र म त्यहाँ सुरक्षित भइरहँ भन्ने तत्त्वको कुरा हो नि त।
आत्मसात नगरेको
त्यसले गर्दाखेरि पहिलो मात्रै पुस्ताको कुरा होइन, यहाँ दोस्रो पुस्ता पनि खतरनाक छ। त्यसले गर्दाखेरि नै जेन्जीलाई जेन्जी जेन्जी भन्न परेको कुरा के हो भने चाहिँ कमसेकम त्यो सोसलाइजेसनबाट एक हिसाबले पुरै उ त डिट्याच भएको त भन्न सकिँदैन, किन भन्दा पार्टी सङ्गठनमा काम गरिसकेपछि त्यो सङ्गठनले नै एक हिसाबले मान्छेलाई सेप दिएको हुन्छ, होइन। तर त्यसलाई पनि आत्मसात गर्ने व्यक्तित्व भएको मान्छेहरू नेतृत्वमा आओस् भने हो, होइन, कि अब आएर कमसेकम नेतृत्वको तेस्रो पुस्तासम्म गयो भने चाहिँ कमसेकम हाम्रो पुस्तालाई बुझ्ला, किन भन्दा नजिक भयो नि त त्यो। उहाँ 80 वर्षको मान्छे, 70 वर्षको मान्छे र 28 वर्षको मान्छे होइन कि कमसेकम 50 वर्षको मान्छे र 28 वर्षको मान्छेको बिचको बुझाइ त समहाउ निकटता छ नि त।
निकटता छ।
त्यो 50 वर्षको 40देखि 45 वर्षको मान्छे नेतृत्वमा आयो भने त उसको छोरी हुन्छ घरमा जेन्जी, छोरा हुन्छ घरमा जेन्जी, भतिज हुन्छ उसको घरमा जेन्जी, भान्जा भान्जी हुन्छ उसको घरमा जेन्जी, होइन। र उसले चाहिँ उनीहरूको एसपिरेसन बुझ्छ र त्यो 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 कमन एउटा उमेर समूहको मान्छेहरूको समस्या समहाउ उस्तै हो, चाहे त्यो सामाजिक हिसाबले विभक्त होस्, राजनीतिक हिसाबले विभक्त होस्, होइन, सांस्कृतिक हिसाबले विभक्त होस्, ती सबैको हो। र परिचालित भनेर यदि कसैले भन्छ भने पनि त्यो परिचालित पनि आफ्नै भविष्य अन्धकार देखिसके पछाडिको विकल्पमा खोजीमा लागेर परिचालित जानेर नजानेर भएको हुनसक्छ। त्यसको रेस्पोन्सिबिलिटी पनि स्टेटले नै लिनुपर्छ, मलाई त्यस्तो लाग्छ।
अनि जस्तै यो हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, अर्को एउटा मैले प्रश्न जोड्न चाहेको चाहिँ के भने जस्तै यो जेनजी समूह भनेर जुन आयो एकदम विभाजित समूहहरू छ। एउटाले अन्तरिम संविधान तत्काल चाहेको छ उसलाई, यो अहिले संविधान चलेन। अर्कोलाई संविधान संशोधन चाहिएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको छ, अर्कोलाई राजै चाहिएको छ। भन्दा सुरुमा आन्दोलन एक तरिकाले उठ्यो, अनि यो जुन विभिन्न समूहहरू आएर नेतृत्व दाबी गरिरहेछ, यो खालको मुभमेन्टमा यो कतिको ऱ्यासनल हुन्छ? अनि यो तरिकाले आयो भने चाहिँ जस्तै यसले चाहिँ दीर्घकालमा कस्तो खालको असर पुर्याउँछ त नेपाली समाजलाई?
होइन, यसमा चाहिँ मैले त्यसै दिन अघि पनि भने, मैले सुरुवात चाहिँ आन्दोलनको सुरुवात चाहिँ जेनजीले गर्यो, आयोजक जेन्युन जेनजी होइन, जो पोलिटिकल्ली अवेर थियो, अवेर छ होइन, उनीहरूले कहीँ कतै संविधानको विरोध गरेका छैनन्, संविधान बचाउनुपर्छ भन्छन् होइन।
हजुर, एक हिसाबमा अवेर छ,
अनि जे जति चेन्ज फेन्ज गर्नु छ अबको चुनाव पछाडिको पार्लियामेन्टले गर्छ भन्छन् होइन। उनीहरूलाई चाहिँ सिस्टेमिक चेन्ज अहिले भर्खरै जथाभावी गरेर गर्नुपर्छ भन्ने छैन, गर्नु हुँदैन भन्नेमा छैन। यो सरकारलाई सपोर्ट गर्नुपर्छ किन भन्दा यो चुनावको लागि बनेको सरकार हो भन्ने छैन उनीहरूको। त्यो एउटा कुरा भयो। त्यसले गर्दा तपाईँले भनेको चाहिँ जेनजी उमेर समूह हो भन्दै गर्दाखेरि जहाँसुकै इन्भल्भ छ कि, र त्यो उमेर समूहलाई विभिन्न स्वार्थ समूहहरूले चाहिँ भने चाहिँ परिचालन गरेको छ। त्यो धेरै हिसाबले म बाहिरियाहरूलाई त त्यति भन्न सक्दिनँ, तर आन्तरिक राजनीतिक सन्ति शक्तिहरूले त्यसलाई चाहिँ चाहे त्यो व्यवस्था विरुद्धको शक्ति होस् अथवा व्यवस्था भित्रैको शक्ति होस् अथवा व्यवस्था परिवर्तन गर्ने शक्ति होस्, यी तिनै खाले शक्तिहरूसँग चाहिँ जेनजी छ र त्यो जेनजी तिनीहरूले नै त्यो जेनजीलाई सेप दिइरहेको छ र एजेन्डा सेट गरिरहेको छ अथवा एजेन्डा फिट गरिरहेको छ। र त्यो एजेन्डा आफैले अन्डरस्टुड नगर्दै गर्दा अनि आफ्नो विश्वासको समूहहरूबाट फिड हुँदै गर्दा र आफ्नो क्रिटिकल माइन्ड नहुँदै गर्दा र आफूलाई त्यो ढङ्गको अध्ययन गर्ने समय पनि नहुँदै गर्दा उनीहरूले त मैले सुनेको कतिपय जेनजीहरूसँग त म पनि यो बिचमा इन्भल्भ हुन पाएँ, त उनीहरू पनि के भन्छन् भने चाहिँ कुनै पात्रहरूको नाम लिएर एउटा लिस्ट नै लिएर आउँछन् रे उनीहरू, कि ती पात्रलाई त्यो लिस्टमा भएको टर्मिनोलोजीको थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि छैन।
छैन,
जस्तै डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ भनिदियो होइन, तर त्यो डिरेक्टली इलेक्टेड एक्जिक्युटिभको नेपाली कन्टेक्स्टमा के इम्प्याक्ट हुन्छ, नेपाली सोसाइटी र डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ हुँदै गर्दा अथवा आजसम्म डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ भएको भए को को चाहिँ नेतृत्वमा आउँथ्यो र तिनको चरित्र कस्तो छ, तीबाट के डेलिभरी हुन्थ्यो, यसरी सोच्ने चिन्तन गर्ने न समय न सोच न ब्याकग्राउन्ड को मान्छेलाई फिट गरेर ल डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ भए पछाडि चाहिँ यो संसदीय यो उसमा मामिलामा पर्न पर्दैन, 5 वर्षसम्म मन लागेको गर्न सकिन्छ, चाहेको गर्न सकिन्छ भनिदिएको छ होइन। त्यो भनिदिएको आधारमा उसले के हेर्दैन भने चाहिँ डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ भए पनि त्यहाँ पार्लियामेन्ट कानुन बनाउनु हुन्छ, त्यो कानुन बनाउने पार्लियामेन्टलाई यता एक्जिक्युटिभले केही हल्लाउन सक्दैन, उसको पार्टीको अथवा समूहको मेजोरिटी नहुँदासम्म उसले पार्लियामेन्टबाट कानुन पास गर्न पनि सक्दैन, इभन त्यो पार्लियामेन्टमा उसले बजेट समेत पास गर्न सक्दैन, तपरे राज्य नचल्न सक्छ होइन।
पासै हुँदैन, हङ पार्लियामेन्ट बन्छ।
शक्ति सन्तुलनमा चल्नुपर्ने हुन्छ, पार्लियामेन्ट मात्रै होइन, जुडिसियरी पनि उसलाई सपोर्टिभ नहुन सक्छ, ऊ हलचल गर्न नसक्ने परिस्थिति हुनसक्छ। र हाम्रो जस्तो सोसाइटीमा फेरि हामी कसैलाई पनि क्रिटिकल्ली हेर्दैनौँ नि। तपाईँले एउटा मान्छेको बारेमा सकारात्मक भनेर यो चाहिँ हिरो हो भनेर गरिदिनु भयो भने म पनि सेयर गर्छु, मेरो छोरी पनि सेयर गर्छ, मेरो बुढा पनि सेयर गर्छ, मेरो साथीहरू पनि सेयर गर्छ, अनि त्यसपछि ऊ हिरो हुन्छ। तर ऊ हो को भनेर तपाईँ हामीले थाहा पनि पाउँदैनौँ, खोज्दा पनि खोज्दैनौँ र हामीले चाहिँ त्यसको आधारमा मत बनाउँछौँ, त्यसको आधारमा भोट हाल्छौँ। तर कोही मान्छे प्रोफेसनल देख्दै गर्दा, प्रोफेसनल्ली ऊ क्वालिफाई हुँदै गर्दा यसरी प्रोफेसनल हिसाबले विज्ञ हुँदै गर्दा र प्रोफेसनलिजममा ऊ क्वालिफाइड हुँदै गर्दा त्यो मान्छे राजनीतिज्ञ हुन्छ भनेर तपाईँ हामीले सोच्छौँ, तर वास्तवमा त्यस्तो हुँदैन। राजनीतिज्ञ हुनको लागि फरक अभ्यास र फरक गुण हुनुपर्छ। एउटा विषयमा विज्ञता हुनु भनेको चाहिँ सबै विषयमा चाहिँ एक्सपर्ट बन्नु होइन।
होइन।
हामीमा त्यो भ्रम छ। सरकारकै बन्दै गर्दाखेरि मलाई अचम्मै लागेको कुरा के हो भने चाहिँ कुनै एउटा विषयमा विज्ञ छ, त्यसैले गर्दाखेरि ऊ मन्त्री हुने, त्यो सबैभन्दा खतरनाक खेल हो। र अहिले पनि जस्तै अहिले आएर त्यो जुन ढङ्गले राजनीतिक नेतृत्वहरू तिखारिएको हुन्छ नि, भिजेको हुन्छ नि, व्यक्तित्व बनाएको हुन्छ नि, उसले समाजका सबै कम्पोनेन्टहरूसँग इङ्गेज भएको हुन्छ, बुझेको हुन्छ, छलफल गर्ने गर्छ, कतिपय कुराहरू कम्युनिकेट गर्छ, कतिपय कुराहरू पर्सुएसन गर्छ, कतिपय कुराहरू उनीहरूलाई कन्भिन्स पनि गर्ने हैसियत राख्छ। तर एउटा एक्सपर्टको त एउटा दायरा हुन्छ नि, उसले आफ्नो एक्सपर्टीको विषयभन्दा बाहिर के पनि गर्न सक्दैन, कुनै समूह परिचालन गर्न सक्दैन, कुनै समूहलाई कन्भिन्स गर्न सक्दैन, कुनै समूहलाई चाहिँ ओनरसिप दिलाउन सक्दैन र साँच्चै भन्दा लेजिटिमेसी, अकाउन्टेबिलिटी पनि हुँदैन। एउटा राजनीतिज्ञको त पछाडि पार्टी हुन्छ नि त, सिङ्गो पार्टी हुन्छ, तर एउटा विज्ञ त एउटा व्यक्ति हो। उसले बदमासी गर्यो भने कहाँ समात्नुहुन्छ? ऊ अर्को चुनावमा आउँछ भन्ने पनि छैन, उसको पार्टी सङ्गठन पनि छैन, ऊ आफै हो, जे हो आफै हो, र ऊ सक्षम हुन्छ भन्ने पनि छैन। फेरि राजनीतिक गुण अथवा नेतृत्व भनेको फरक कुरा हो। विज्ञ हुँदैमा कोही नेतृत्व सफल नेतृत्व बन्न सक्दैन। यी यावत कुराहरूको बारेमा नेपाली समाजमा न बहस भएको छ, न छलफल भएको छ। हामी चाहिँ चिनेका आधारमा ऊ राम्रो भन्छौँ, त्यसपछि हामी खिसिक्क पर्छौँ। किन भन्दा हामीमा छिट्टै अपेक्षा हुने, विश्वास गर्ने, हामीले छिट्टै विश्वास गर्ने मान्छेलाई अनि छिट्टै फ्रस्ट्रेटेड हुन्छौँ। अहिलेसम्म भएको त्यही हो नि त। हामी क्रिटिकल्ली हेर्दैनौँ अनि हामी सन्तुलित पनि छैनौँ कि मैले नवीनजीलाई चिन्छु भनेपछि नवीनजी राम्रै राम्रो मान्छे हो भनेर मैले विश्वास गर्छु। जब नवीनजीसँग सङ्गत गर्छु त्यसपछि एउटा व्यक्ति राम्रै राम्रो हुनै सक्दैन, होइन? नवीनलाई मैले विश्वास गर्छु भने नवीनका केही नराम्रा कुराहरू पनि हुन सक्छन्, म त्यति त्यो कुरासँग एडजस्ट गर्छु जति बेलासम्म मलाई त्यसले डाइरेक्टली हार्म गर्दैन, तब बल्ल म तपाईँको फ्रेन्ड हुन सक्छु। तर हामी त सबै आफूले चाहिँ आफू चाहिँ धेरै हिसाबले आफूलाई मात्रै विश्वास गर्छौँ हामी, होइन? आफूलाई फर्केर पनि हेर्दैनौँ कि आफ्ना पनि केही कमजोरी छन् कि भनेर। तर अरूसँग हामीले सधैँभरि राम्रै कुराहरू मात्रै खोज्छौँ र हामीले कसैलाई पनि देउता ठान्छौँ। जुन देउता बनाइएको हुन्छ नि, बनी बनाऊ देउता, के देउताको दोष हुँदैन भनेर त साँच्चै नै लिट्रेचर पढ्ने हो भने त, रिलिजियस लिट्रेचर पढ्ने हो भने त देउताका पनि दोष छन्।
अनेकन दोष छ।
तर हाम्रो समाजले देउतालाई दोषरहित हुन्छ भन्छन् र आफूले नेता मानेको मान्छेलाई पनि त्यस्तै देख्छ। तर समस्या नै यहाँनिर हो। किन भन्दा तपाईँले दोष ऐलाइदिनु भयो भने म सुध्रिन सक्छु नि, होइन? मलाई मौका हुन्छ नि त्यो। म सुध्रिनँ भने तपाईँले छोड्नुपर्ने हुन्छ, होइन? तर हामी कहाँ त के भएको छ, हरेक पटक दोष देख्छौँ हामी, हरेक पटक प्रश्न गर्छौँ, त्यो मान्छे सुध्रिँदैन र पनि फेरि चुनाव गरेर जिताएरै ल्याउँछौँ। अनि त्यस पछाडि पनि हामीले दोष अरूलाई दिने, त्यहाँ त हाम्रो पनि दोष भयो नि बाबा। हामीले नागरिक अधिकारको सही सदुपयोग गरेनौँ, प्रयोगै गरेनौँ, होइन? हामी पनि अल्मलियौँ। त्यो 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 हिसाबले पनि अब चाहिँ नागरिकहरूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। जेन्जीकै मामलामा चाहिँ जेन्जीहरूले चाहिँ राजनीतिक प्रणालीको बारेमा चाहिँ अध्ययन गर्नु जरुरी छ। र त्यो गर्दै गर्दाखेरि नेपाली सोसाइटीको चरित्र के हो, नेपाली सोसाइटीको इभोल्युसन कसरी भएको हो र नेपाली सोसाइटीको चेतनाको स्तर के छ, होइन? अनि नेपाली सोसाइटीको संस्कारगत विशेषता के हुन्, यी जम्मै कुरा थाहा नपाइकन प्रणालीको बारेमा यो या त्यो भनेर निर्क्योल गरेर अनि अहिले रातारात चुनावभन्दा पहिला नै यो प्रणालीमा जानुपर्छ, त्यो प्रणालीमा जानुपर्छ भनेको त उनीहरू राजनीतिक हिसाबले लिटरेट नै भइसकेका छैनन्।
हस् म्याम, हजुर
त्यसैले गर्दा हामीलाई चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ अबको पछिल्लो पुस्तालाई चाहिँ इतिहास पढाउने, जहाँबाट चाहिँ हामीले हिजो के थियो हाम्रो शासन प्रणालीमा, होइन, र त्यसमा के के कमजोरी भए, कसरी सङ्घर्षहरू भए, नागरिकहरूले सङ्घर्ष गरे, कसरी हरेक परिवर्तन एकपछि अर्को प्रोग्रेसिभ वेमा चेन्ज भयो र त्यसले पनि अहिले आएर किन डेलिभरी दिन सकेन त भन्ने बारेमा चाहिँ अबको पुस्ताले चाहिँ राम्रो अध्ययन गर्नुपर्छ। इतिहास र राजनीति, सिद्धान्त र प्रणाली, हैन, र हाम्रो समाज र यसको चरित्र, यसको विकासक्रम र अहिलेको अवस्था, त्यो गर्न सक्यो भने बल्ल हामीले चाहिँ नागरिक नै सचेत भयो भने, सुसूचित भयो भने नेतृत्वहरू ठाउँमा आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हाम्रो आजको निर्धारित समय सकिसकेको छ, आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँले पनि मलाई आफ्नो कुरा भन्न दिनुभयो।